शूद्र भनेको त गाउन लागिरहेछ। अरे रे, पुत्रको रूपमा रहेको शत्रु, ओए प्रहलाद, तेरो भगवान कहाँ छ ल बता। हिरण्यकशिपु त्यो रिसले आँखा रातो रातो बनाएर सुर भएर तेरो भगवान कहाँ छ ल देखाइहाल। पिताजी पिताजी, मेरो भगवान सर्वत्र हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ। त्यहाँ एउटा खम्बा रहेछ। ओइ दुष्ट, तेरो भगवान यही खम्बामा नि छ? मेरो भगवान सर्वत्र हुनुहुन्छ भने यो खम्बामा पनि हुनुहुन्छ। हिरण्यकशिपुले यसरी त्यो हतियार त्यो खम्बामा हानेको, त्यही खम्बा फोरेर नृसिंह आदि मनुष्यको रूप आदि सिंहको रूप धारण गर्नुभएको एकदम अट्टहास, यति डर लाग्यो। त्यही खम्बा फोरेर जब नृसिंह रूप धारण भगवानले गर्नुभयो, अट्टहास गर्नुभयो, त्यो आवाजले हिरण्यकशिपुको आँखा बन्द भयो। त्यसपछि लौ मेरो शत्रु आयो जस्तो छ भनेर त्यो हतियार लिएर हिरण्यकशिपु नृसिंह रूपधारी भगवानसँग युद्ध गर्नका निमित्त अगाडि बढ्यो। नृसिंह रूपधारी भगवानले पनि हिरण्यकशिपुलाई बिस्तारै बिस्तारै खेलाउँदै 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 लानुभयो। ओहो, म जित्न सक्छु, यो आदि सिंहको रूप छ, आदि मनुष्यको रूप धारण गरेको छ भनेर झन् बल वृद्धि भयो। ए च्याप्प समाउनु भयो। त्यो ढोकाको सङ्घारमा नृसिंह रूपधारी भगवानले लैजानुभयो, काखमा राख्नुभयो। त्यसपछि त्यो लामा लामा भएको त्यो नङ्ग्रा निकालेर उसको वरदान त दिनमा नमरौँ रातमा साँझ परेको छ, भित्र नमरौँ बाहिर नमरौँ भनेको कारणले गर्दा सबै पुरा गर्नु पर्यो नि त। त्यसपछि हिरण्यकशिपुको यसरी त्यो नङ्ग्राले छाती चिरेर चर्र पारेर पछार्नु भयो। हिरण्यकशिपु मर्यो। नृसिंहधारी भगवानले हिरण्यकशिपुको त्यो रगत सारा पान गर्नुभयो। यति रिसालु स्वभावमा घुर्नु भएको छ नृसिंहधारी भगवान। सारा इन्द्रादि देवताहरू, ब्रह्माजी सबै हुनुहुन्छ। ब्रह्माजीले, भगवान शङ्कर, इन्द्रले, ऋषिहरूले सबैले स्तुति गर्नुभयो। कसैले खुसी बनाउन सक्नु भएन। लक्ष्मी तिमी भाग्नुभयो। तिम्रै पिताको कारणले गर्दा नृसिंहधारी भगवान रिसाउनु भएको छ। बाबु प्रहलाद, तिमी नै गएर खुसी बनाऊ। ओहो, बालक प्रहलादले ब्रह्मादय सुरगणा मुनयोथ सिद्धा सत्वैकतानमतयो वचसां प्रवाहै नाराधितुं पुरुगणै रधुनापि विप्रो किं तुष्टुमर्हति समे हरिरुग्रजाते। भगवान, आज ब्रह्म, इन्द्रादि देवताहरू, मुनि, सिद्ध यस्ता यस्ता ऋषि मुनिहरूले धारा प्रवाहको रूपमा हजुरको स्तुति गर्नुभयो, हजुर खुसी हुनु भएन। उच्च उच्च कोटिका उच्च उच्च कुलमा जन्मनुभएका यस्ताले स्तुति गर्दा त हजुर खुसी हुनु भएन भने म असुर कुलमा जन्मेको, म बच्चादेखि हजुर कसरी खुसी हुनुहुन्छ? यसरी स्तुति गर्नुभयो। धन्य धन्य भक्त प्रहलाद, आज तिमीदेखि म धन्य भएँ। नृसिंह भगवान खुसी हुनुभयो। आज तिम्रो पिताको कारणले गर्दा म रिसाएको थिएँ, आज तिमी भक्त प्रहलाद मेरो भक्त भएको कारणले गर्दा आज म खुसी भएको छु। पिताको त्यो राज्य तिमी अब राम्रोसँग सम्हाल। भगवान, मलाई यो काम भावले सताइरहेको छ, मेरो चिन्ता नगर। भगवान, मेरो पिता आखिरमा मलाई जन्माउने पिता, पिताको नरकमा बास नहोस्, उद्धार होस्। तिमी जस्तो भक्त प्रहलाद आज हिरण्यकशिपु पुत्र भएर जन्मिएको छ भने हिरण्यकशिपु कसरी नरकमा पर्न सक्छ? पर्नेवाला छैन। तिमी मात्रै होइन, तिमीभन्दा अगाडिका 10 कुल, तिमीभन्दा पछिका 10 कुल, तिमीले सहित 21 कुल पितृ तिम्रो उद्धार भएर जानेछ, तिम्रो कुलको उद्धार हुनेर जानेछ। तिमी जस्तो भक्त प्रहलाद यो कुलमा जन्मेको छौ, तिम्रो जय जय होस् भनेर नृसिंह रूपधारी भगवान, ए ब्रह्माजी, जसलाई पाए त्यसलाई वरदान दिने काम नगर्नुहोस्, सम्झाएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको
जय जय।
आफ्नै पुत्रलाई मार्नका निमित्त लागेको हिरण्यकशिपुलाई भगवानले नृसिंह रूप धारण गरेर वध गर्नुभयो। यो प्रसङ्ग अरूलाई मार्छु भन्दाखेरि आफै मरिन्छ भने हिरण्यकशिपु सुनकै सिरानीमा आनन्दले सुतेको, सुनको सिरानी, धेरै पैसा भइसकेपछि, सुनै सुन भइसकेपछि अहङ्कार आयो क्या हिरण्यकशिपुलाई, त्यही अहङ्कार आयो भने भगवान शङ्करलाई त्रिपुरारी, यो हिरण्यकशिपुको प्रसङ्गपछि भगवान शङ्करलाई त्रिपुरारी भनिन्छ। कसरी? मय नाम गरेको दानवले तिनवटा पुरको निर्माण गरे, सुन चाँदी फलामले युक्त भएको जगमग जगमग आएको यस्तो एउटा अमृतको कुण्ड पनि तयार गरेका थिए। मय दानव सारा इन्द्रादिहरूलाई युद्धमा जिते। इन्द्रादि देवताहरू फेरि कसको शरणमा गए? भगवान शङ्करको। शङ्करले इन्द्रादि देवताहरूलाई आफ्नो धनुष बाण प्रहार गर्नुभयो, सबै मरे। मरेकालाई मायावी मयासुरले त्यो अमृत खुवाउँदै जीवित गराउँदै गए, सबै जीवित भए, युद्ध जित्न सकिएन। भगवान विष्णु उनै भगवान कृष्ण गाई ब्रह्माजीलाई बाछो बनाएर त्यो मयदानवको त्यो तिनवटा पुरमा रहेको अमृतको कुण्डमा रहेको अमृत जति सबै खाइदिनु भयो। शुभ मुहुर्तमा आफ्नो बाण प्रहार गर्नुभयो, तिनटै पुर ध्वस्त भयो। त्यहाँदेखिबाट तिनटै पुरको शत्रु भनेको शिवजी, दैत्य दानवहरूको शत्रु है। त्यसैले त्यही दिनबाट भगवान शङ्करको नाम त्रिपुरारी नाम रहन गयो। बोले श्री कृष्णचन्द्र भगवानको। अब तपाईँ हामी 100 वर्षको परम आयु छ भने 25 वर्ष ब्रह्मचर्यमा रहनुपर्दछ, शक्ति प्राप्त गर्नका निमित्त पढ्नु पर्दछ। गुरुकुल भनेको अहिले घरमै शिक्षा छ। 25 वर्षदेखि 50 वर्षसम्म गृहस्थाश्रममा कुल घरानको आफ्नै कुल परम्परा अनुसार विवाह गर्नु धेरै कल्याण। अब अहिले त त्यो भन्नु भएन, मिलेसम्म आफ्नो आफ्नो कुलको विवाह गर्नु धेरै कल्याण है। 50 वर्षपछि 75 वर्षसम्म वानप्रस्थी सकभर जङ्गलमै जाने, यदि एक्लै जाने होइन श्रीमती नि साथमा जाने भने जाने, लिएर जाने, कन्दमूल खाने, आनन्दले भगवानको तपस्या गर्ने। 75 वर्षपछि यस्तै छोरा भयो नि यस्तै रहेछ, छोरी भयो नि यस्तै रहेछ, छोरा नाति पनातिको कचकच सुन्दा सुन दिगदार भएको छैन, यस्तै हो भनेर जोगिएर हिँड्ने, विषय वासनादेखि जोगिएर हिँड्ने जोगी सन्यास।
सारा विषय वासनादेखि टाढा हुने, विरक्त हुने, वैराग्य हुने। अब अहिले त कस्ता जोगी भन्दा घरमा श्रीमती राखेर अलग बम बम माग्न आछ, छोराछोरी छ, यस्ता जोगी भने होइन है। कस्ता कस्ता जोगी छन्, ठुला ठुला सन्त महात्मा हुनुहुन्छ हुनुहुन्न, हाम्रो नेपालमा नै हुनुहुन्छ, भारतमा नै हुनुहुन्छ भने अब विराट स्वरूप भगवानको मुखारविन्दबाट ब्राह्मण प्रकट भए। त्यसैले ब्राह्मणको बोली बिक्यो। आज सुन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ नि, आज ब्राह्मणको बोली बिक्नुको कारणै भगवानको मुखबाट ब्राह्मण जाति पैदा भए। ब्राह्मणको काम कर्तव्य के हो? पढ्नु, पढाउनु, यज्ञ गर्नु, यज्ञ गराउनु, दान लिनु, दिनु। लिने मात्र होइन, फेरि दिनु पनि पर्छ। बोले श्री कृष्णचन्द्र भगवानको। अब विराट स्वरूप भगवानको यो पाखुराबाट क्षत्रिय जाति प्रकट भए। पाखुरा अलि बलियो हुनेले राज्य गर्ने होइन, राज्यमा रहेका सारा जनताहरूलाई पालन पोषण राम्रोसँग गर्ने, ब्राह्मणको सेवा गर्ने क्षत्रियको काम हो। कति भागबाट? वैश्य, व्यापार व्यवसाय गर्ने, थोरै नाफा खाने, धेरै ग्राहक सन्तुष्ट बनाउने। अनि विराट स्वरूप भगवानको पैतालाबाट शूद्र जाति प्रकट भए। उनीहरूको काम जागिर खाने, राजाको सेवा गर्ने, ब्राह्मणको सेवा गर्ने काम। अब छुन नहुने ठाउँ कहीँ छ? यही पैतालाले शिरलाई बोके हो कि होइन? त्यसैले यो ठुलो, यो सानो, यो धनी, यो गरिब, होच्याउने काम नगर्नुहोस् है। बाहुनको छोरो चाहिँ बिहानैदेखि लड्या छ, बाहुन छेत्रीका छोरा चाहिँ सधैँ शुद्ध। कोही चाहिँ नीति नियममा बसेको छ बिचरा, यो मदिरा पानदेखि केही गरेको छैन, ऊ चाहिँ सधैँ के हो, छुन नहुने हुन्छ। आफ्नो धर्म छोडेर जाने यो विधर्मी जुन छ नि बाहुन छेत्री, बरु यी चाहिँ अछुत, स्वधर्ममा रहने। त्यसैले पनपक्ष नगर्नुहोस्। फेरि फोहोरी चाहिँ भन्ने होइन कि, छुनै घिन लाग्ने, नजिक जानै घिन लाग्ने, त्यस्तो नभन्नुहोस्। सुरमुनिदेखि भुसुनासम्म भगवान सबैमा हुनुहुन्छ। त्यसैले छिछि र दूर दूर धेरै नगर्नुहोस् है, बुझ्नुभयो नि? त्यसैले सबैको अन्तरात्मामा भगवान हुनुहुन्छ। आफ्नो नीतिमा चाहिँ बस्नुहोस्। बोले श्री कृष्णचन्द्र भगवानको। अब स्त्री धर्म, स्त्रीको धर्म के हो भन्दा आफ्नो श्रीमानलाई पति परमेश्वर मान्नुहोस्। के बिग्रिन्छ त? आफ्नो श्रीमानको आयु धेरै भयो, श्रीमान भगवान समान हुनुभयो भने त हेर्नुहोस् त सौभाग्यवती, आफैलाई खुसी होइन? अब अहिले त के भन्दा सबै अहिले जान्ने सुन्ने, अब अहिले त स्त्री जातिहरू पनि धेरै नेत्री भन्नुभएको छ। अनि तिजमा के महिनौ दिनदेखि पार्टी प्यालेसमा गएर दरखाने, अनि यसो काहीँ पत्रकारले सोधेर माइक पायो भने हामी चाहिँ व्रत बस्ने रे श्रीमानको लागि, श्रीमान चाहिँ व्रत बस्ने नहुने। यो हाम्रो धर्मशास्त्रले के भनेको छ? श्रीमानको आयु आरोग्य होस्, शिवजीको जस्तै आयु वृद्धि होस्, आयु होस् भनेर व्रत बस्या त हो नि, नराम्रो होस् भनेर व्रत बस्या हो त भने कल्याणकै निमित्त हो। तपाईँकै श्रीमानको आयु धेरै भएपछि तपाईँलाई कल्याण हुने हो नि।
नराम्रोको लागि त गरे होइन त। बोले श्री कृष्ण चन्द्र भगवानको। त्यसैले तीजको त्यही राति चाहिँ दर खाने हो। अब अहिले अलिकति विकृति भयो, महिनौ दिनदेखिबाट पार्टी प्यालेसमा दर खाने, अनि हुँदा हुँदै महिलाहरू त्यो चिसो पानी पनि लाउन थाल्नु भएको छ, त्यो मिडियामा आइरहेछ। बोले श्री कृष्ण चन्द्र भगवानको। यतातिर चाहिँ नजाउँ है, यो चाहिँ विकृति हो कि। अब आफ्नो श्रीमानलाई पति परमेश्वर मान्नुहोस्, यस्तै रहेछ, अब नराम्रै भए पनि क्रोधी नै भए पनि यो जन्ममा यही पाएँ भनेर स्वीकार्नुहोस्। अब के गर्ने, साट्न मिल्दैन भने। अब यसरी जुन हामी चारवटा आश्रमको बारेमा भक्त प्रहलाद जसलाई दत्तात्रेय गुरुले ज्ञान दिनुभयो, धेरै लोभ लाग्छ। कतिको लोभ लाग्छ हजुर? लोभ त सबैमा हुन्छ, तर थोरै र धेरै हुन्छ। धेरै लोभ लाग्यो भने माउरीलाई गुरु बनाउनुहोस्। माउरीले के गर्छ, देश विदेश सारा डुलेर त्यो रस चुसेर ल्याउँछ, थुपार्छ थुपार्छ, उसले खाँदैन के, चाका तयार गर्छ छोराछोरी त्यहीँ, अनि माउरी अर्कैले खाइदिन्छ। म त्यो माउरीको बच्चासहित खाइदिन्छ। आफूले खा भए त केही हुन्थ्यो, अर्कालाई राखिदिनाले आफ्नै शाखा सन्तान स्वाहा भो। धेरै लोभ लाग्यो भने माउरीलाई गुरु बनाउनुहोस् है। है हजुर, थुपारौँ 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 लाग्यो भने, अनि अरूको देखेर ईर्ष्या डा छटपट्टि रातमा निन्द्रा लागेन भने अजिङ्गरलाई गुरु बनाउनुहोस्। अजिङ्गरले के गर्छ, त्यहीँ बसिरहेको हुन्छ, यसो केही आरा आए खाइदिन्छ, स्वाट्ट तानिदिन्छ, आएन भने आज मलाई दैवले दिएन, चिन्ता मान्दैन, चिन्तित हुँदैन। त्यसैले अरूको देखेर ईर्ष्या डाह छटपट्टि नगर्नुहोस्, किनकि पूर्वजन्ममा तपाईँको सत्कर्म थोरै रहेछ, अहिले तपाईँले दुःख पाउनुभयो। अब पूर्वजन्ममा धेरै सत्कर्म हुनले यहाँ अहिले केही धर्म कर्म केही गर्नु परेछ, आनन्द के जता गए नि फलिफाप भइरहेछ। त्यसैले गुरु बनाउनु चाहिँ धेरै लोभ लाग्यो भने भकारीमा धान राख्नुहोस्, थुपार्नुहोस्, 1 वर्ष 2 वर्ष 3 वर्ष राख्नुहोस्, घुन पुत्लाले स्वाहा हुन्छ। त्यसलाई खेतबारीमा लगेर छरिदिनुहोस्, एक गेडो धानबाट एक बाला, एक गेडो मकैबाट एक घोको भएको भएन। अब यहाँ दिनु पऱ्यो बाहुनलाई, बाहुनलाई दियो भने त बाहुन धनी हुन्छ भनेर थुपारिरहनु, त्यो निमित्त मात्रै हो। कसको लागि दिया भन्दा तपाईँकै पिता माता को लागि दिया हो, निमित्त चाहिँ ब्राह्मण हो। त्यसैले दान दिएर धेरै हुन्छ, दान दिएर गरिब कोही पनि भएको छैन, जसले दान दिएको छैन त्यो व्यक्ति गरिब भएको छ। खेतलाई लगेर दिनुहोस्, बारीलाई लगेर दिनुहोस्, हेर्नुहोस् 3 महिनामा एक गेडोबाट एक बाला एक घोको भयो भएन। त्यसैले दान धर्म सत्कर्म पुण्य कर्म बारम्बार बारम्बार गर्नुहोस्। गृहस्थाश्रम धर्म सबभन्दा धनी आश्रम भनेको यो गृहस्थाश्रम। किन? श्रीमतीको कारणले गर्दा, धर्मपत्नीको कारणले गर्दा। अब त्यही श्रीमती धर्म नगर्ने, दान धर्म पुण्य कर्म यज्ञ आदि केही पनि नगर्ने, देवकार्य नगर्ने, पितृकार्य केही पनि नगर्ने भने त्यो घर त्यो घर होइन, त्यो मन्दिर होइन। 2-4 दिन माइत जानुहोस् त, घर श्रीमानलाई छोडिदिएर घर तहस नहस हुन्छ, हुन्छ हुँदैन। उस्तै गरी बजारमा गएर चाउचाउको पोको ल्याएर अनि खाइदिनु, पकाउनु पनि परेन, भाँडा माझ्नु पनि परेन। बोले श्री कृष्ण चन्द्र भगवानको हो कि होइन?
त्यसैले त्यसलाई मन्दिर, घरलाई मन्दिर बनाउने काम कसले भन्दा धर्मपत्नी श्रीमतीले गर्नु भएको छ। त्यसैले श्रीमतीले के गर्नु पर्यो? सत्कर्म बारम्बार गर्नु पर्यो। अनि जतिसुकै क्रोधी के श्रीमान भए पनि ए श्रीमान लौ न यसो गर्नु हुँदैन भने मिठो बोल्ने हो भने ओहो आज श्रीमतीले यसरी मिठो बोलेको छ भयो, यस्तो गर्न हुँदो रहेनछ भनेर श्रीमान पनि श्रीमतीको वचनलाई मान्न थाल्दछ। त्यसैले घरमा धेरै झगडा पर्छ भने श्रीमान त मूर्खै भए भने श्रीमानज्यू त्यसो नगर्नुहोस् न, मिठोसँग वचन गर्ने हो भने बिस्तारै बिस्तारै होइन, यस्तरी झगडा गरिरहेको छु म, मलाई मेरी श्रीमतीले मिठोसँग बोल्या छ, अब त यस्तो गर्नु हुँदैन भनेर बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ। श्रीमान उफ्रिँदाखेरि श्रीमती झन् दुई बित्ता उफ्रिने हो भने झन् घर रणसङ्ग्राम। भोले श्रीकृष्ण चन्द्र भगवानको। त्यसैले देव कार्य बारम्बार बारम्बार गर्नु पर्दछ भने पितृकार्य, पितृको काम अवश्य, श्राद्ध आदि कर्म राम्रोसँग गरेको खण्डमा यो गृहस्थाश्रम धन्य छ। हेर्नुहोस् त, तपाईँ हामीले आमाले 10 महिनासम्म यो गर्भमा धारण गर्नुभयो, बाबुले जन्माउनको निमित्त, हुर्काउन बढाउनका निमित्त कति यत्न प्रयत्न दुःख गर्नुभयो। अब आमा बाबुले नसकेको खण्डमा बुढेसकालमा आमा बाबुलाई राम्रोसँग पालन पोषण गरियो, मरिसकेपछि अन्त्येष्टि कर्म गरियो र अनि श्राद्ध आदि कर्म गरियो भने पुत्र, त्यो पुत्र छोराछोरी राम्रो भए। अब जीवनभर पाल्दैन, अनि मरिसकेपछि चाहिँ त्यो लाल पूर्जा हात पार्नको निमित्त अनि मरे दिन चाहिँ हे बा हे आमा, जीवनभर बोलचाल छैन बाबु आमासँग। अब गाउँलेले देखाउन नरोएदेखि त्यही लाल पूर्जा नि आउँदैन भनेर रुवाछ, अनि क्रिया बसेको छ। जिउँदो छँदा खाना दिएको छैन, मरिसकेपछि पिण्ड लडाएको छ, अनि धर्म भयो। बोले श्रीकृष्ण चन्द्र भगवानको। जिउँदोमै गर्नुहोस्, जे सकिन्छ त्यो आफ्नो माता पितालाई खान दिनुहोस्। यति गर्नुभयो भने समयले के घरमा सासू र बुहारीको कुरो नमिल्ने भनेको त्यो समय के उमेरको हदबन्दीले हो। अब अहिले यहाँ बुढी बुढी आमा हुनुहुन्छ, मैले त ऊ त्यो जङ्गलमा गएर दाउरा ल्याएर यहाँ पकाएर खुवाएर मेला गएको थिएँ, अनि अहिले यहाँ बुहारीले त्यसो भनेर हुन्छ, खै तपाईँले त्यो गर्दा नि त्यही खाओ, अहिले खोइ त्यो नगरे पनि खाइराख। त्यसैले घरमा कच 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 नगर्नुहोस्, छोरा बुहारीले जे दिएको छ त्यही खानुहोस्, थुपुक्क बस्नुहोस्। बोले श्री कृष्ण चन्द्र भगवानको। कच कच चाहिँ नगर्नुहोस् है बाआमा छोरा बुहारीलाई। छोरो त ठिक थियो, बुहारीले बिगारी भन्दै हिँड्ने। त्यसैले गृहस्थाश्रममा बसेर आफ्नो माता पितालाई राम्रोसँग पालन पोषण गर्नुहोस्, श्राद्ध आदि कर्म गर्नु भने यो धन्य धन्य हुनेछ। आमा त हाँसेरै लड्नुभयो त के भयो आमा, घरमा त्यस्तै समस्या परेर। जय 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 जय। अनि बुहारी पनि छ, माइत आमा बाबालाई चाहिँ मेरो बा आमा यो चाहिँ यो श्रीमानको बाउ आमा त हो नि भन्ने, अनि खालि माइत कुन्नी घर सासु आमालाई हेर्दैन हेर्ने, त्यो भनेको छैन है फेरि। अनि हप्ता हप्ता दिन माइत जाने, के भयो बा के भयो आमा भनेर कोसेली पात, अनि घरको सासु आमा सासु बाले चाहिँ सासु ससुरा बाले चाहिँ जे खाने खान नआए नास, मरे नि मरोस् त्यो भन्ने भाव बुहारीहरूले पनि गर्नु भएन है। बोले श्री कृष्णचन्द्र भगवानको यो गृहस्थाश्रमको धर्म सप्तम स्कन्धको पावन प्रसङ्ग र 15 अध्यायसम्मको कथा आज विशेष गरेर तृतीय दिन खड्का परिवार यो फर्पिङमा भीम खड्काज्यू, जानुका खड्काज्यू, दिपेश खड्का, दिपा खड्का, गीता खड्का, लक्ष्मी खड्का, सम्पूर्ण कर्ता परिवार, जो जो कर्ता परिवारको आयोजक हेर्नुहोस् त, भित्र भान्सामा नि त्यत्तिकै खटिनु भएको छ, बाहिर पनि त्यत्तिकै खटिनु भएको छ भने सम्पूर्णको जय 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 होस् भन्दै आजको कथा प्रसङ्ग यतिमै म विश्राम लिनेछु भने अब हामी अलिकति पाठ गरेर आरती गर्छौँ है। केही जय जय होस्।
ओम नमो भगवते वासुदेवाय। युधिष्ठिरवाच गृहस्थाय गतं पदव्यं विधिना येन चन्न स याति देवर्षे ब्रूहि मातृशो गृहमूढरी। ऋषिर्वाच गृह स्वविस्थो राजन क्रिया कुर्वन् गृहोचितः वासुदेव।